नमस्कार सबैजनालाई। आजको यस भिडियोमा मैले तपाईहरुलाई लुम्बिनी प्रदेश लोकसेवा आयोगको अनमी चौथो तहको सिलेबसको बारेमा चर्चा गर्नेवाला छु है त। यो वर्ष 2082 सालमा पनि अनमीको राम्रो सङ्ख्यामा भ्याकेन्सी खुलाएको छ लुम्बिनी प्रदेश लोकसेवा आयोगले। तपाईले पिसिएल नर्सिङ गर्नुभएको छ अथवा चाहिँ बीएससी नर्सिङ अथवा तपाईको बीएन नर्सिङ अथवा चाहिँ तपाईको अनमीको कोर्स नै गर्नुभएको छ भने पनि यसमा भ्याकेन्सीमा एप्लिकेसनमा दिन मिल्छ। सो यसको चाहिँ अब सिलेबसमा के छ त भन्दाखेरि प्रथम पत्र र द्वितीय पत्र भनेर छ। प्रथम पत्रमा चाहिँ तपाईको एमसिक्यू मात्रै आउँछ है। एमसिक्यू र त्यसमा चाहिँ एमसिक्यूमा पनि सामान्य ज्ञान र सार्वजनिक व्यवस्थापन भनेर जीके र पब्लिक म्यानेजमेन्टबाट आउँछ भने यो चाहिँ त्यो चाहिँ 40 मार्क्सको भने तपाईको नर्सिङको टेक्निकल पोर्सनबाट चाहिँ 60 मार्क्सको एमसिक्यू आउँछ भने यो सेकेन्ड पेपरमा तपाईको 100 मार्क्सको फुल मार्क्स गरेर चाहिँ तपाईको थ्योरी लेख्ने आउँछ है। त्यसपछि यो दुईटै इक्जाम तपाईले पास गर्नुभयो भने इन्टरभ्यूको इक्जाम हुन्छ। इन्टरभ्यू चाहिँ तपाईको 30 मार्क्सको हुन्छ र यो ओभरअल यो सबै इक्जाम सकिसकेपछि तपाईको चाहिँ नाम निस्किने ननिस्किने भन्ने कुरा चाहिँ फिक्स हुने हो है। र तपाईको धेरै मार्क्स लिएर आउनेहरूमध्येबाट कतिवटा कोटा खोलेको छ त्यो अनुसार तपाईको नाम निस्किन्छ। तपाईको चाहिँ यस सिलेबसको टपिकहरूबाट नै क्वेसन आउने हो। यो सिलेबसभन्दा बाहिरबाट चाहिँ केही पनि आउँदैन। सुरुमा चाहिँ हामीले जेनरल अवेरनेस जीके र पब्लिक म्यानेजमेन्टमा कुन कुन च्याप्टरबाट सोध्छ भनेर हेर्छौँ। त्यसपछि नर्सिङको टेक्निकल पोर्सनबाट कुन कुन च्याप्टरबाट हेर्छ भनेर हेर्छौँ है त हामी। त्यसपछि फर्स्टमा चाहिँ सामान्य ज्ञान जेनरल अवेरनेसमा चाहिँ नेपालको भौगोलिक अवस्था भनेर नेपालको भूगोल, नेपालको ऐतिहासिक अवस्था भनेर नेपालको इतिहास, लुम्बिनी प्रदेशको भौगोलिक र ऐतिहासिक भनेको लुम्बिनी प्रदेशमा कतिवटा जिल्लाहरू छन् त भन्दाखेरि 12वटा जिल्लाहरू छन्। 12वटा जिल्लामा जिल्ला अन्तर्गतको ती जिल्लाको विशेषताहरू अनि ऐतिहासिक सामाजिक अवस्थाहरू, त्यहाँका धार्मिक स्थलहरू, पर्यटकीय स्थलहरूको बारेमा तपाईँले जान्नु पर्यो है। त्यसै गरी चाहिँ नेपालको आर्थिक अवस्था र चालु आवधिक योजना प्लानिङबाट जान्नु पर्यो। लुम्बिनी प्रदेशको पनि आवधिक योजना छ, त्योबाट जान्नु पर्यो। नेपालको संविधानमा चाहिँ भाग 1 देखि 5 सम्म र 9वटा अनुसूचीहरू तपाईँले जान्नु पर्यो। संयुक्त राष्ट्रसङ्घ युएनओ र सार्कबाट जान्नु पर्यो। त्यसै गरी चाहिँ राष्ट्रिय महत्त्वका समसामयिक गतिविधिहरूबाट जान्नु पर्यो। यति हो है तपाईँको जीकेबाट चाहिँ। अब पब्लिक म्यानेजमेन्टमा चाहिँ कार्यालय व्यवस्थापन भनेर छ। कार्यालय भनेर चाहिँ परिचय, महत्त्व र कार्य भन्ने छ। सहायक कर्मचारीका कुराहरू, त्यसै गरी कार्यालय स्रोत साधन भनेर अफिस रिसोर्सेसको कुराहरू छ। कार्यालयमा सञ्चारको महत्त्व, कार्यालय कार्यविधिको कुराहरू छ। नागरिक बडापत्रको कुराहरू छ होइन। त्यसै गरी भ्रष्टाचार निवारण ऐन 2059 को कुराहरू छ। यसरी चाहिँ तपाईँको सिलेबसहरू छ। त्यसपछि अब तपाईँको चाहिँ यही फर्स्ट पेपरकै तपाईँको चाहिँ 60 मार्क्सको फेरि एमसिक्यूमा टेक्निकलबाट आउँछ है, जहाँ चाहिँ एनाटोमी एन्ड फिजियोलोजी भन्ने फर्स्ट च्याप्टर छ। त्यो भित्रको चाहिँ सबै टपिकहरू अब भयो होइन। एनाटोमी एन्ड फिजियोलोजीको टर्महरू, त्यसै गरी चाहिँ सेल एन्ड टिस्युकोबाट, स्केलेटल सिस्टमको कुरा, muscular system, digestive system, circulatory system, urinary system, त्यसै गरी नर्भस, रेस्पिरेटरी, इन्डोक्राइन, त्यसै गरी सेन्सरी अर्गानकोबाट भयो। त्यसै गरी चाहिँ मेकानिजम अफ डिफरेन्ट सिस्टम भनेर छ। फन्डामेन्टल अफ नर्सिङबाट चाहिँ इम्पोर्टेन्ट कुराहरू भयो यसबाट होइन। त्यसपछि चाहिँ कम्युनिटी हेल्थ नर्सिङ, यो अनमी भनेको स्पेसल्ली चाहिँ कम्युनिटी नर्सिङतर्फ मात्रै तर्फ नै राखेको छ। सो कम्युनिटी नर्सिङको पनि विभिन्न टपिकहरू छ, यसलाई चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। यसको चाहिँ हाम्रो अनलाइन क्लासहरू पनि भइरहेछ है। अनमीको फुल कोर्सको फी जम्मा 7000 हो, तर तपाईँले यो भिडियो हेरेर आएको भन्नुभयो भने 6000मै तपाईँले फर्स्ट पेपर, सेकेन्ड पेपर दुइटै पढ्न पाउनुहुन्छ। पिडिएफ नोट्स पाउनुहुन्छ, रेकर्डेड भिडियो पाउनुहुन्छ। लाइभ क्लास बेलुका 7 बजीदेखि 10 बजीसम्म डेली जुममा हुन्छ। अब जोइन भइसकेपछि इक्जाम नआउँदासम्मै पढ्न पाउनुहुन्छ है। सो क्लास पढ्न चाहनुहुन्छ, तपाईँहरूलाई राम्रो पिडिएफ नोट्स मात्रै चाहिएको छ भने पनि हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोला। त्यसै गरी मिडवाइफ्रीबाट छ, मिडवाइफ्रीबाट पनि विभिन्न टपिकहरू छ। त्यसै गरी लेबर केयर छ मिडवाइफ्रीको अर्को सेकेन्ड पोर्सनमा। त्यसै गरी पोस्टनेटल केयर भनेर छ। यसरी चाहिँ तपाईँको सिलेबस रहेको छ है। चाइल्ड हेल्थबाट छ, त्यसै गरी हेल्थ म्यानेजमेन्टबाट छ है। यो चाहिँ के भयो, फर्स्ट पेपरको जीके र तपाईँको चाहिँ टेक्निकल पोर्सनको भयो। त्यसपछि अब सेकेन्ड पेपरमा चाहिँ सबै तपाईँलाई टेक्निकल पोर्सनकै थ्योरी आउने हो। त्यही फर्स्ट पेपरको खण्ड खको सबै टेक्निकल पोर्सन यहाँ चाहिँ सेकेन्ड पेपरमा छ। Anatomy and physiology, mechanism of different system, fundamental of नर्सिङको कुराहरू भयो होइन। त्यसै गरी चाहिँ कम्युनिटी हेल्थ नर्सिङको कुराहरू भयो। कम्युनिटी हेल्थ नर्सिङमा चाहिँ अब न्युट्रिसन रिलेटेड यो पोषणको कुराहरू, इम्युनाइजेसनको कुराहरू, खोपको कुराहरू भएदेखि लिएर फ्यामिली प्लानिङदेखि लिएर इन्भाइरोमेन्टल सेनिटेसनसम्म हुन्छ है। तपाईँको कम्युनिटीलाई चाहिँ मेन फोकस गरेर चाहिँ छ। त्यसै गरी चाहिँ अब diagnosis and treatment of simple disorder and प्रब्लमहरू छ। डायबिटिजदेखि लिएर चाहिँ तपाईँको सबै मलेरियादेखि लिएर सबै रोगहरूको छ है यो सिलेबसमा। त्यसरी खण्ड खमा चाहिँ मिडवाइफ्री छ। मिडवाइफ्री पनि इम्पोर्टेन्ट हो क्या अनमीको लागि चाहिँ। मिडवाइफ्रीमा लेबर केयर, त्यसै गरी चाहिँ पोस्ट नेटल केयर, त्यसै गरी चाहिँ तपाईँको चाहिँ अब चाइल्ड हेल्थ होइन, मिडवाइफ्री पछि हेल्थ म्यानेजमेन्ट, यसरी चाहिँ तपाईँको सिलेबस छ। अरू केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने कमेन्ट गर्नुहोला। राम्रो पिडिएफ नोट चाहिएको छ, अनलाइन क्लासहरू पढ्नु मन छ भने हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्न सक्नुहुन्छ। Thank you.